साथीहरू नमस्कार, लोकसेवा जीके नेपाल क्विज टाइममा तपाईहरुलाई स्वागत छ। आज पनि म विविध सामान्य ज्ञानका महत्त्वपूर्ण प्रश्नहरूको साथमा उपस्थित भएको छु। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्? अप्सन ए 32 प्रकारका, अप्सन बी 22 प्रकारका, अप्सन सी 49 प्रकारका, अप्सन डी 600 प्रकारका। साथीहरू, यसको सही उत्तर अप्सन ए 32 प्रकारका। नेक्स्ट प्रश्न, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री को हुन्? Option A Girija Prasad Koirala, option B Pushpa Kamal Dahal Prachanda, option C Madhav Kumar Nepal, option D Sher Bahadur Deuba. Option B Pushpa Kamal Dahal Prachanda यसको सही उत्तर रहेको। विश्वको अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए रारा राष्ट्रिय निकुञ्ज, अप्सन बी खप्तड राष्ट्रिय निकुञ्ज, अप्सन डी सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन डी सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर अप्सन सी सगरमाथा राष्ट्रिय निकुञ्ज। वैज्ञानिक धर्म भनेर कुन धर्मलाई भन्ने गरिन्छ? Option A Hindu, option B बौद्ध, अप्सन सी इसाई, अप्सन डी इस्लाम धर्म। यसको सही उत्तर अप्सन बी। नेक्स्ट प्रश्न, धरहराको निर्माण कसले गरेका हुन्? Option A Pratap Malla, option B Bhimsen Thapa, option C Khadga Prasad Oli, option D Khadga Shamsher. साथीहरू, यसको सही उत्तर अप्सन बी भीमसेन थापा। विश्व सिमसार दिवस कहिले मनाइन्छ? Option A February 3, option B February 4, option C February 2, option D February 5। साथीहरू, यसको सही उत्तर अप्सन सी फेब्रुअरी 2। नेपालको सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो? Option A Koshi Tappu, option B Ghodaghodi Tal, option C 20 Hazari Tal, option D Maipokhari. साथीहरू, यसको सही उत्तर अप्सन डी माईपोखरी रहेको छ। नेक्स्ट प्रश्न, सूर्यको सबैभन्दा टाढाको ग्रह कुन हो? सूर्यबाट सबैभन्दा टाढाको ग्रह option A Prithvi, option B Varun, option C Arun, option D Budh. साथीहरू, यसको सही उत्तर अप्सन बी वरुण ग्रह। प्रश्न, एसिया महादेशको सबैभन्दा ठूलो हिमनदी कुन हो? Option A Siachen, option B Kilimanjaro, option C Lambert, option D Varnajokul. साथीहरू, यसको सही उत्तर अप्सन ए सियाचिन रहेको छ। नेक्स्ट प्रश्न, रेबिज विरुद्धको भ्याक्सिनको आविष्कार कसले गरेका हुन्? Option A Albert Einstein, option B Newtons, option C Louis Pasteur, option D Michael Faraday. साथीहरू, यसको सही उत्तर अप्सन सी लुइस पास्चरले गरेका थिए। प्रश्न नम्बर, साइकलको आविष्कार कसले गरेका हुन्? Option A Albert Einstein, option B Macmillan, option C Louis Pasteur, option D Michael Faraday. साथीहरू, यसको सही उत्तर अप्सन बी मेकमिलन। ताप नाप्ने यन्त्रलाई के भनिन्छ? Option A thermometer, option B barometer, option C calorimeter, option D seismograph. हामी के रहेछ हेर्छौँ है त। यसको सही उत्तर अप्सन सी क्यालोरिमिटर। पाटन औद्योगिक क्षेत्र कसको सहयोगमा निर्माण भएको हो? Option A America, option B Bharat, option C Japan, option D Germany. कसको सहयोगमा बनेको होला साथीहरू, गेस गर्नुहोस्। यसको सही उत्तर अप्सन बी भारत।
नेक्स्ट प्रश्न, नेपालको प्रथम बाल साहित्यकार को हुन्? Option A Laxmi Prasad Devkota, option B Madhav Prasad Ghimire, option C Lekhnath Paudel, option D Jaiprithvi Bahadur Singh. साथीहरू, यसको सही उत्तर के होला कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन डी जयपृथ्वी बहादुर सिंह। यो प्रेम कृतिका लेखक को हुन्? Option A Bhanubhakta Acharya, option B Motiram Bhatt, option C Madhav Prasad Ghimire, option D Gopal Prasad Rimal. साथीहरू, तपाईँलाई आउँछ भने कमेन्ट गर्नुहोस् है त। हामी केही समयपछि हेर्छौँ। यसको सही उत्तर रहेछ option D Gopal Prasad Rimal. Next प्रश्न यस प्रकार छ, सार्कको कान्छो भाइ भनी कुन देशलाई चिनिन्छ? Option A Nepal, option B Bhutan, option C Afghanistan, option D Maldives. साथीहरू, गेस गर्नुहोस् कुन होला। यसको सही उत्तर रहेको छ अप्सन सी अफगानिस्तान। नेक्स्ट प्रश्न, सन् 2024 को विश्व भोकमरी सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 59औँ स्थान, 69औँ स्थान, अप्सन बी 68औँ स्थान, अप्सन सी 101औँ स्थान, अप्सन डी 117औँ स्थान। साथीहरू, के होला गेस गर्नु। यसको सही उत्तर रहेको छ, ओहो सरी, यसको सही उत्तर रहेको छ अप्सन बी 68औँ स्थानमा रहेको छ है त। यहाँ गलत एड्रेसमा लागेको रहेछ, अहिले सच्याइन्छ, रहेको छ। नेक्स्ट प्रश्न, फुलबारिया मेला कुन समुदायले मनाउने गर्दछन्? Option A Tharu, option B Maithili, option C Magar, option D Tamang. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी मैथिली समुदायले चाहिँ फुलबारिया मेला मनाउने गर्दछन्। फुङफुङ्गे झरना कुन जिल्लामा पर्दछ? Option A Kaski, option B Taplejung, option C Okhaldhunga, option D Ilam. साथीहरू, गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन बी ताप्लेजुङ। नेक्स्ट प्रश्न, दरबारहरूको सहर भनेर कुन ठाउँलाई भनिन्छ? Option A Kathmandu, option B Kolkata, option C Rome, option D Bhutan. साथीहरू, तपाईँहरूलाई आउँछ भने गेस गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त। हामी हेर्छौँ एकैछिनमा। यसको सही उत्तर रहेछ अप्सन बी कोलकाता। काठमाडौँलाई चाहिँ हामी मन्दिरहरूको सहर, रोमलाई चाहिँ सात मणिहरूको सहर र भुटानलाई चट्याङको सहर पनि भन्ने गरिन्छ भनेर यो राखेको रहेछ।